कतिजनाको सम्पत्ति मोज गरेको छ?
अन्त हाम्रो त जुन जारी छ नि, यो एकै दिनमा सबै सल्टाउने भन्ने कुरा त आउँदैन, यो प्रक्रिया हो।
होइन, एक दिनको कुरा कसरी आयो हजुर?
एक दिन हो, अनेक किसिमका कठिनाइहरू छन् नि, हामी पनि गर्दाखेरि गर्दा गर्दा 5 वर्ष हो, त्यो त्यहाँ लेखेको सबै ठिक छ, मैले होइन हो, ठिक हो।
4 वर्ष भयो, 5 वर्ष लागिसक्यो, एक दिनको कुरा हो यो। अब तपाईँको नाममा 9-10 करोड रुपियाँ ऋण छ, तपाईँले निकाल्नु भएको छ, आफूले खाइसक्नुभयो।
एक रुपियाँ गएको मेरो मान्छे मर्न लाग्थ्यो, त्यस्तो बेलामा मान्छे कसरी पैसा पठायो होला? थाहा छ तँलाई? थाहा छ कसरी पैसा पठाए?
उहाँहरूको ठाउँमा भए के गर्नुहुन्छ भन्नुहोस्? सहेर बस्नुहुन्छ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष सहेर बस्नुहुन्छ?
सहेर बस्दैन, कोही पनि बस्दैन, मैले पनि बुझाएको छु।
अनि
विद्याभूषणका मै जानु पर्यो त।
को जाने?
जनताको पैसा उठाएर व्यापारीहरूमा लगानी गरिरहनु भएको छ, व्यापारीलाई दिनुभएको छ, जनता यहाँ सुकिसके, अनि के हुन्छ त यसरी त?
हो, अब जनता त सुक्यो, अब जनता अब अहिलेको परिस्थितिमा जनता मात्रै सुक्या होइन, सबै जनता सुकिया छ, त्यहाँ काम गर्ने मान्छे पनि सुकिया छ।
जनताले त भोलि छोड्छन् त भने त्यो भन्नै मिलेन कि हजुर। घरको पैसा ल्याएर राखिदिनुहुन्छ अनि सुकिया छन् भन्न मिल्छ? दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बीचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ। निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु। दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा यसभन्दा अगाडि काठमाडौँ पकनाजोलमा रहेको लसकुस बहुउद्देश्य सहकारी संस्थाले जसरी ठगी गरेको थियो, सोही विषयमा निरन्तर हामीले रिपोर्टिङ गरेका छौँ र जुन समस्या थियो आपसी विवाद यसभन्दा अगाडिको एपिसोडमा हेरिसक्नु भएको छ। बाँकी भने यस सहकारी संस्थाका निर्देशकज्यूसँगका कुराकानी र प्रत्यक्ष ती स्थानीयका गुनासो यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु।
दियो भने दियो, दिएन भने कालो मतलब दलिदिनु पर्यो, झ्याप कालो मतलब नाङ्गै बनाउनु पर्यो, के के छ यो सब खोल्नु पर्यो, सब पाइसा सब खोल्नु पर्यो। ल तपाईँ जाने कि जाने?
होइन, विद्याभूषणका मै जानु पर्यो त।
को जाने? को जाने? अनि तपाईँ नगर्नुहुन्छ? नगर्नुहुन्छ? नगर्नुहुन्छ?
तिमी पनि जानुपर्छ।
ल ल हिँड्नु,
को जाने?
जाउँ, तपाईँ नगरिकन हुँदैन होइन।
भनेको
तपाईँ अगाडि के हो? तपाईँ अगाडि।
यो
के
चिनाछस् मलाई? चिनाछस् मलाई तैँले? तैँले मलाई चिनाछस्? चिनाछस् मलाई? चिनाउँछु अब मैले तँलाई।
होइन, जाऊँ न अगाडि
तँ आउँछस् कि तँलाई म नाङ्गै तँलाई कमसेकम नलगाइकन म तँलाई म लान्छु फेरि। मेरो मान्छे हस्पिटलमा हुने बेला, मेरो मान्छे हस्पिटलमा हुने बेला यसले के भनेछ मलाई? यसले के भन्छ मेरो मान्छे हस्पिटलमा हुने बेला? एक रुपियाँ गएको मेरो मान्छे मर्न लाग्थ्यो, त्यस्तो बेलामा मान्छे कसरी पैसा पठायो होला? थाहा छ तँलाई? थाहा छ कसरी पैसा पठाए?
के सबै बसिरहेको थिएँ।
ब्रेनको बिमारी थियो।
ल अब हात हाल्ने होइन, किन हात हाल्ने? एकछिन होइन।
तैँले काम गरेर कतिजनाको सम्पत्ति खाइस्? कतिजनाको सम्पत्ति मोज गरेको छस्?
ल भयो, ल
भन त, कतिजनाको सम्पत्ति तैँले मोज गरिस्?
के बाटो ब्लक गराएर बसिरहेको फेरि?
तँ गइस् भने गइस्, गएनस् भने नाङ्गै त लान्छु फेरि मैले, नाङ्गै।
कोही पनि अगाडि।
हेर त कति नलेखन त मलाई कस्तो कुराउँछ तँलाई म। हेर हेरिराख फेरि मेरो फेरि पर्ला छ, मेरो घतारमा पर्ला। खुरुक्क जा, को को हो यसले लिएर आइज यहाँ। कहिले पैसा दिन्छ तैँले?
हजुर, यहाँको प्रबन्ध निर्देशक, अब जस्तो उहाँसँग तपाईँले गरेका एक कागज, सहमति कागज छन्, यी कुराहरूमा तपाईँले उहाँलाई नराम्रोसँग छक्क्याउनु भयो भन्ने कुरा उहाँको गुनासो।
हजुर।
अहिले तपाईँले प्रत्यक्ष सुनि पनि सक्नु भएको छ होइन उहाँका भनाइ। अब यसलाई कसरी चाहिँ जवाब दिनुहुन्छ भन्नुहोस् त?
अब के भनेदेखि चाहिँ नि अब उहाँहरूले चाहिँ नि यहाँ निक्षेप राखेको पनि हो, दिनुपर्ने पनि हो, हाम्रो यहाँ चाहिँ नि सम्पत्ति बेचेर दिन्छु पनि भन्या हो, हेर्नुहोस् है। तर चाहिँ नि मान्छेहरूले चाहिँ नि अहिलेको जमानामा हामीलाई पनि केही किसिमको चाहिँ त्यस्तै गुन्डागर्दी किसिमले चाहिँ नि मलाई चाहिँ नि उ गर्यो है, मलाई एक्लै पारेर म पनि एक किसिमको यहाँको म नागरिकको हैसियतले के भन्छु भनेदेखि यसरी चाहिँ नि मलाई चाहिँ नि अप्ठ्यारोमा पारेर उहाँहरूको आफ्नै मान्छे हो, फेरि त्यो जुन जग्गा लिने मान्छे हो उहाँको आफ्नै मान्छे हो, उहाँहरूको आफ्नै इष्टमित्र भनेर मैले चाहिँ सबै विश्वास गरेर गरेँ, मलाई विश्वासको धोकाधडी गरिदियो। यही हो, म यही मात्रै भन्न चाहन्छु, अरू केही पनि भन्न चाहन्छु होइन।
होइन, तपाईँले जस्तो उहाँले गुन्डागिरी गरेको कि अरूले गरेको भन्नु न।
त्यस्तो अरूले गरेको
अरूले गरेको कुरामा त्यो तपाईँले उहाँलाई नभन्नुहोस् न, उहाँलाई दिने रकम तपाईँले कागज गरिसकेपछि अब उहाँलाई त दिनुभएको छैन, तपाईँले अरूको कुरा यहाँ जोड्दै नजोड्नुहोस् न, त्यसका लागि तपाईँ निकाय छ त्यहाँ जानुहोस् होइन।
हो
तपाईँ तत्कालीन कसैले तपाईँलाई धम्क्यायो, दादागिरी गर्यो या तपाईँलाई चाहिँ कुनै समस्यामा ल्यायो भने सम्बन्धित निकाय छ त त्यहाँ उजुर गर्नुभयो तपाईँले?
गरेन, के पनि गरेन, मलाई त्यो समय नै दिएन।
किन गर्नु भएन त तपाईँले? समय कसरी दिँदैन? जस्तो यहाँ यतिजना हुनुहुन्छ, यत्रोजना यो हेर्नु भएको छ तपाईँले?
हो उहाँ आज मात्रै उहाँहरू यहाँ यति जम्मा हुनुभयो, तर त्यो त म त्यस्तो थिएन।
हजुर, उहाँहरू त अब हडताल गर्छौँ हामी, अब यो भएन, यो सुनवाई भएन, सम्बन्धित निकायले पनि सुनेन, अब हामी पुरै यहाँको टोलवासी नै जाग्ने बेला आइसक्यो। राम्रोसँग भन्दा भन्दा समय दिँदा 4 वर्ष बितिसक्यो, तर सुनवाई भएन। न त तपाईँहरूले सुन्नुभयो न सरकारवाला निकायले सुन्यो। अब हामी जनता जागिसक्यौँ, यसरी सुन्दैनौँ भन्ने उहाँहरूको भनाइ छ नि त।
तर हामीले त आफ्नो होइन, अब के भनेदेखि हामीले पनि त आफ्नो यो संस्थाको हिसाबले चाहिँ यो सरकारी कार्यालयमा दर्ता भएको यो संस्थालाई त हामीले जसले पनि हुन्छ यो त गरिरहेको छु नि, हामीले प्रयास त हाम्रो त जारी छ नि। यो एकै दिनमा सबै सल्टाउने भन्ने कुरा त आउँदैन, यो प्रक्रिया छ होइन।
होइन, एक दिनको कुरा कसरी आयो हजुर?
एक दिन हो अनेक किसिमको कठिनाइहरू छन् नि, हामी पनि गर्दा गर्दा 5 वर्ष हो, ठिक हो, त्यो त्यहाँ लेखेको सबै ठिक छ।
4 वर्ष भयो, 5 वर्ष लागिसक्यो, एक दिनको कुरा हो यो। अब तपाईँको नाममा 9-10 करोड रुपियाँ ऋण छ, तपाईँले निकाल्नु भएको छ, आफूले खाइसक्नुभयो।
मैले होइन होइन त्यो 9-10 करोडमा चाहिँ नि त्यहाँ हिसाब गर्न बाँकी छ, अडिट गरेर म पनि अडिट अहिले मेरो यहाँ अडिट केही गर्न सकिरहेको छैन, अडिट गराउनु बाँकी छ, त्यसमा पनि छानबिन त म पनि गर्छु नि, मेरो पनि मान्छे लगाएर
त्यही त कति छ तपाईँले कति ऋण लिनुभयो भन्नुहोस् त? 9-10 करोड त देखियो होइन?
देखियो।
अब कति तिरिसक्नुभयो, कति बाँकी छ भन्नुहोस् न?
त्यहाँ तिरेको हिसाब मैले यहाँ एडजस्ट गरेको छैन, हेर्नुहोस् म पनि यहाँ
अहिलेसम्म उहाँहरू बिहान 10 बजेदेखि कुरिरहनु भएको छ, तपाईँलाई न टेन्सन छ न हिसाब निकाल्नुहुन्छ
टेन्सन हिसाब त्यहाँ सबै छ, हिसाब किताब सबै गरेको छ।
भन्नुहोस् न। खै त निकाल्नुहोस् न त, देखाउनुहोस्, देखाउनुहोस्, हिसाब देखाउनुहोस्।
यो जुन उहाँले अहिले त्यही हो,
उहाँहरूको डेटा त आइसक्यो त, तपाईँ समक्ष उहाँहरूका डेटा आइसक्यो।
अहिले मसँग तत्काल छैन, तपाईँलाई म भोलि प्रोभाइड गर्छु। त्यसो हो भने
जनताले छोड्छन् त्यसरी हजुर, सजिलै छोड्छन्। ल के गर्नुहुन्छ भन्नुहोस् त तपाईँले?
छोड्नु त छोड्दैन, नछोड्ने भएर त नछोड्ने भएर त यहाँ यति सबै जम्मा भएर त मलाई केही छैन।
जस्तो उहाँका भनाइअनुसार उहाँले त उहाँको भनाइ त ठाडै आयो, भए होला नभए नहोला भन्ने जस्तो कुरा आयो होइन?
त्यस्तो होइन, हामी मेरो यहाँ यत्रो मेरो पनि आफ्नो इष्टमित्र मान्छे हो,
जवाब त्यसरी दिनुभयो हजुरले, जवाब हजुरको त्यस्तै आयो।
ल यो कुरा त हजुर यहाँ भन्छु म चाहिँ
यहाँ सबै आफ्नो इष्टमित्र मान्छे हो।
हजुर
एउटा कुरा, जुन चाहिँ 1 करोड 70 लाख जग्गा बिक्री गर्यो यहाँ कागजमा देखेँ, वास्तवमा त्यो 1 करोड 70 लाख यहाँ चाहिँ जम्मा भएको छैन ब्याङ्कमा।
हजुर,
भन्दाखेरि त्यो कहाँ गयो पैसा, कसको हातमा छ?
तपाईँको पैसा
जुन उहाँले बेचेको जग्गा 1 करोड 70 लाखमा जग्गा बेचियो, 6 लाखको जग्गा चाहिँ 2 लाखमा दरले बेच्यो, कुरा बुझ्नु भएन।
तर त्यो हजुर हजुर,
वास्तवमा त्यो पैसा पनि यहाँ चाहिँ रकम जम्मा भएको छैन ब्याङ्कमा।
भन्दाखेरि त्यो पैसा कहाँ गयो? भन्दाखेरि यसो बाँकी छ भने उहाँले पनि बाँकी भयो त हामी थाहा भएन।
अब सुन्नुहोस् न, यो समाज तपाईँको, यो उमेर तपाईँको भइसकेको छ होइन? यो उमेरमा तपाईँले अब केही लानु छैन, मान्छे मरेर केही लानु छ त छैन नि।
छैन, छैन,
तर कमसे कम यो धरती छोड्नुभन्दा अगाडि धर्म कर्म गर्न जरुरी हुन्छ।
हुन्छ,
अब यति त बुझिदिनुहोस् न। अब यो हेर्नुहोस् त, अब तपाईँले भन्नुहोस् न कसले खाए पैसा, ठ्याक्कै भनिदिनुहोस्।
त्यो सबै बुझिरहेको छु मैले आफ्नो अहिलेसम्म होइन होइन, यो मेरो अब यो संस्था हो, मैले लगानी गरेर राखेको पैसा
उहाँहरूले सबैलाई समाउनुहुन्छ। जनताको यतिजना हुनुहुन्छ, 100 भन्दा बेसी हुनुहुन्छ, यहाँ जनअदालत खडा हुन सक्छ भोलि। राज्यको कानुनभन्दा माथि त जनता हो नि।
होला, त्यो त हुन्छ होला, हो त्यो त ठिकै छ तपाईँले भन्नु। त्यही भएर त यहाँ हामी आएर सबैसँग बसेर कुरा
यो कानुन त जनताले बनाएको हो। यत्रोजनालाई तपाईँले सडकमा ल्याउनु भएको छ, हेर्नुहोस् त,
त्यस्तो होइन। मैले प्लिज तपाईँलाई रिक्वेस्ट के गर्छु भने त्यो होइन, त्यसरी चाहिँ हामीले
सडकमा आएको छैनन्। तपाईँ उहाँहरूको ठाउँमा भए के गर्नुहुन्छ भन्नुहोस्? सहेर बस्नुहुन्छ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष सहेर बस्नुहुन्छ?
सहेर बस्दैन, कोही पनि बस्दैन।
अनि
मैले पनि बुझाएको छु उहाँलाई कसरी हुन्छ समाधान गर्नु भने मैले पनि लागिरहेको छु।
कसरी गर्ने त?
म यहाँ 3 वर्ष भइसक्यो,
लु समाधान गरौँ, समाधान गरौँ न त।
ल
सञ्चार माध्यममा आएको कुरा होइन, लु ठ्याक्कै समाधानतिर गरौँ न त, के समाधान हुन्छ लु भन्नुहोस् न।
के समाधान? हाम्रो यहाँ संस्था हो, असुल गर्ने, असुल गरेर छैन हो, असुल गरेर दिने भनेर हामी पनि दौडिरहेको छ।
कसरी समाधान गर्ने लु भन्नुहोस्। त्यही नै खोजेको हो उहाँहरूले। असुल कहाँ कहाँ छ भन्नुहोस् न, डेटा दिनुहोस्।
डेटा त अहिले म दिन सक्दिनँ तपाईँलाई, फ्रेङ्कली म पनि होइन दिन्छु तपाईँलाई, आज होइन भए भोलि दिउँ छ,
किन दिन सक्नुहुन्न भन्नुहोस् त? यत्रो जनता आएको छ, जनताले घेराउ गराएको छ तपाईँको अफिस, फेरि पनि दिन सक्दैन भन्नुहुन्छ, भन्नुहोस् न।
ठिक छ। अहिले त मसँग के पनि छैन, त्यो मलाई अफर चाहिँ हो, मलाई जानकारी भइरहेको भए सब तयारी गर्थेँ, अब त्यो भएर मात्रै हो।
होइन, 5 वर्षदेखि कहिले तयारी गर्नुहुन्छ हजुर?
अरू अन्य 5 वर्षदेखि होइन, यो त चाहिँ अब यहाँ अफिसको हिसाब सधैँ मैले बोकेर हिँड्ने चाहिँ होइन, यहाँ रहिरहन्छ। हाम्रो यो 1 टु अल चाहिँ सबै अपडेट चाहिँ हिसाब छँदैछ। उहाँले अघि जुन दिनुभयो त्यो हिसाब पनि 77 सालसम्म त्यो ठिकै छ, अरू त्योभन्दा अरू केही छैन। अब 77 साल पछिदेखि त अब कारोबार पनि हाम्रो कम छ होइन, यो कोरोना लागेदेखिको अब त्यसले गर्दाखेरि हाम्रो चाहिँ नि अहिले उ भइरहेछ समाज।
यो समस्याको समाधान कसरी गर्ने? तपाईँले भन्नुभयो समाधान गर्नुपर्छ, गर्नुपर्छ, कसरी गर्ने त लु भन्नुहोस्।
पर्छ पर्छ, किनभने उहाँहरू सबै मेरो हितैषी हो, मैले आफूले चाहिँ उ गरे हो होइन, मैले चाहिँ आफ्नो नेतृत्व लिएर चाहिँ गरेको कामलाई मैले चाहिँ अहिलेसम्म चाहिँ नि गरेर आएकै छु। कति पनि ऊ नगरिकन मैले चाहिँ नि गर्ने भनेर अठोट गरेर आएको छु, उहाँहरूलाई विश्वास दिलाइरहेको छु मैले। अब त्योभन्दा मैले के गर्ने,
के भनौँ म, शब्द छैन मसँग, प्रश्न गर्ने कुनै शब्द नै रहेन।
ठिक छ होइन, त्यो पनि हो, ठिक हो, यो
आफ्नै घरमा काम गर्न राखेको, अब उहाँलाई नै पैसा दिन सक्ने अवस्था छ।
हो
उहाँको भविष्य होला, तपाईँहरूको विश्वास गरेर उहाँले चाहिँ यहाँ जम्मा गराइदिनु भयो। तर संस्था डुबिसक्दा पनि तपाईँले त्यो अन्तिम 5 लाख पनि छोड्नु भएन। तपाईँ 5,75,000 त्यो पनि जे जे आउँछ सकेको चाहिँ लिउँ भन्ने जस्तो प्रवृत्ति देखियो नि त हजुर।
होइन, त्यो त्यस्तो होइन। हेर्नुहोस्, म तपाईँहरूलाई के त्यो त्यस्तो होइन। यो संस्था चाहिँ नि हिजो मात्रै खोलेको, एक वर्ष अगाडि मात्रै खोले होइन, 20 वर्ष 22 वर्ष भइसक्यो त्यो हो।
यो संस्था लगभग 4-5 वर्षदेखि हामीलाई समस्यामा पारेको संस्था हो भनेर ठ्याक्कै भनिसक्नुभयो त हजुर, होइन हजुर?
उहाँहरूले त अब तिन वर्षदेखि जब यहाँ लकडाउन सुरु भयो तबदेखि हामीलाई समस्या आयो। यो सायद तपाईँले पनि सुन्नुभयो होला, अन्त पनि कतै यस्तो ठाउँहरू छ, तर हामीलाई त्यो मतलब छैन। हामीले त यसलाई अहिलेसम्म चाहिँ नि यसलाई चाहिँ नि स्ट्यान्ड बाई राख्नुको लागि नै हामीले प्रयास गरिरहेका छौँ। यो एकैचोटि डुब्या होइन, 20 वर्ष 22 वर्ष 20-22 वर्ष हो
होइन, उहाँहरूको भनाइ जस्तो ब्याज एउटा पाटो होला, पहिलो चरणको श्रमका लागि जति जम्मा गरिएको थियो त्यो त एक चरणको, तपाईँले उहाँहरूलाई दिनुपर्ने पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण गर्दै तपाईँले चुक्ता गरे पनि त हुन्थ्यो नि त।
हो हामीले सक्ने जति सबैलाई चाहिँ सेवा पुर्याइरहेका छौँ हामीले। होइन, त्यो त हामीलाई थाहा छ, त्यो सबै हाम्रो के सेलाएर बस्या होइन, हामी संस्था अझ पनि एक्टिभ छौँ, हामीले चाहिँ जे गर्नुपर्ने गरिरहेका छौँ।
तर तपाईँहरू सेलाएर बस्नुभयो के?
तर उहाँहरूलाई चाहिँ नि मैले चाहिँ नि त्यसको प्रतिफल दिन नसक्या त्यो म मान्छु होइन, तर चाहिँ नि त्यस्तो होइन।
हजुर,
हामी चाहिँ खराब
कहिलेसम्म टुङ्ग्याउनुहुन्छ ठ्याक्कै भनिदिनुहोस् हजुर।
अहिले मैले चाहिँ नि भनेको छु, यो असार, यो 79 साल असार मसान्तसम्ममा यो टुङ्गिन्छ, मेरो पनि त्यो योजना छ। त्यसै म पनि यसै बसिरहेको मान्छे होइन, मैले पनि जे गर्नुपर्ने मेरो पनि एउटा आफ्नो अनुभवको हिसाबले मैले काम गरिरहेको हेर्नुहोस्। त्यसै आएर म गरेँ होइन।
भनेपछि 79 सालको असार मसान्तभित्र सबैलाई
सबै समस्या समाधान हुन्छ।
जति पैसा छ त्यो सबै पैसा फिर्ता गर्नुहुन्छ।
उहाँहरूसँग
हेर्नुहोस् है, यहाँ यही मिडियामा बोलिरहनु भएको छ, भोलि फेरि तपाईँले सक्नु भएन भने
अन्डरस्ट्यान्डिङ राखेर सबै तपाईँको कुन मिडिया हो मलाई त्यो जानकारी पाउनु
क्राइम टिभीमा तपाईँ बोलिरहनु भएको छ, संचारचौतारी.com मार्फत बोलिरहनु भएको छ। तपाईँले बोलेका वचन यदि पुरा भएनन् भने के गर्नुहुन्छ?
के गर्ने हुन्छ अब चाहिँ त्यो त ऐन कानुनले जे गर्छ हामी त तयार छौँ नि। जसलाई हामीले पनि कसैलाई कानुन त खेल्न सक्छौँ नि, कानुन कारवाही त हामी पनि गर्न सक्छौँ, त्यसलाई चाहिँ हामी निरन्तरता दिन्छौँ नि। अरू के गर्ने त अब
तपाईँले गर्ने कि तपाईँलाई हुने कारवाही?
हामी गर्छ, हामी हाम्रो त पनि लिनुपर्ने असुल गर्नुपर्ने। यो पैसा त त्यसै राखेको त छैन नि, हामीले त लगानी गरेर राखेको नि। यो त संस्थागत लगानी छ नि हाम्रो चाहिँ
कहाँ छ त लगानी भन्नुहोस् त? मोटो जग्गामा लगानी गर्नुभयो, प्लटिङ गरिरहनु भयो होला, यहाँ रहिरहनु भएको छ, देखाइदिनुहोस् न, एक एकवटा जग्गा देखाइदिनुहोस्, उहाँहरूलाई दिनुहोस्।
हो छैन, त्यस्तो प्लटिङ गरेको छैन, देखाउनु छैन, छैन छैन, त्यो के
देखाइदिनु, यहाँ त भइहाल्छ नि पुर्जा त भएको। कहाँ छ?
कहाँ छ त भन्नु न,
होइन।
कहाँ
किन भन्नुहुन्न?
व्यापारीहरूलाई लगानी,
सार्वजनिक किन गर्नुहुन्न भन्नुहोस्?
व्यापारीहरूलाई लगानी गरेर आएको,
व्यापारीलाई गर्नुभएको छ।
व्यापारी? कस्तो व्यापारी भनेको?
व्यापारीहरूलाई हो। के गर्ने अब व्यापारको लागि
जनताको पैसा उठाएर व्यापारीहरूमा लगानी गरिरहनु भएको छ, व्यापारीलाई दिनुभएको छ, जनता यहाँ सुकिसके अनि के हुन्छ त यसरी त?
हो। अब जनता त सुक्यो, अब जनता होइन, अब अहिलेको परिस्थितिमा जनता मात्रै सुक्या होइन, सबै जनता सुकिया छ, चाहे काम गर्ने मान्छे पनि सुकिया छ नि।
जनताले त भोलि छोड्छन् त भने त्यो भन्नै मिलेन कि हजुर घरको पैसा ल्याएर राखिदिनुहुन्छ अनि सुकिया छन् भन्न मिल्छ?
सबै जनताको कुरा नगर्नु न, यहाँको जनताको मात्रै कुरा गर्नुहोस् न तपाईँ,
त्यो त अब हामीले चाहिँ यो कुरा भन्दाखेरि नमिल्ला, त्यो नमिल्ला, हामीले चाहिँ त्यसमा
अरू जनताको किन कुरा गर्ने तपाईँ?
बोलिसक्नुभयो, अब नमिल्ला भन्नुहुन्छ।
होइन,
नमिल्ने कारण चाहिँ के हो
नमिल्ला अब के
अरू जनताको कुरा किन गर्ने, हाम्रो जनताको मात्रै कुरा गर्नुहोस् न।
पिपल जेन्ट्स कलेज उपाध्यक्ष,
पिपल जनता, पिपल जेन्टलकोलाई ऋण दिइराखेको खोइ
कहाँ यसको सञ्चालक जस्तो अध्यक्षज्यू लगायत अरू टिम कहाँ हुनुहुन्छ?
उपाध्यक्ष नागरिक होला।
होइन, उनीहरू त चाहिँ
सबै जिम्मेवारी तपाईँकै हो।
होइन, मेरो जिम्मेवारी त कहाँ हुन्छ? म त यहाँ आएर अगाडि बसेर उहाँहरूलाई चाहिँ नि मैले सेवा पुर्याइराखेको हो।
अनि तपाईँले
तपाईँले लोन दिइराखेको मान्छेको चाहिँ भन्नु न, गएको छ यहाँ, त्यो तान्नु न उनीहरूलाई, तान्नु तपाईँको याउ छ
हेर्नु उनीहरू आएन, किन छैन यहाँ?
के? खोइ त याउ 5-5 वर्षसम्म के गरिराखेको तपाईँ?
अब 5 वर्ष 20 वर्ष भइसक्यो त, किन 5 वर्षको मात्रै कुरा
होइन, 20 वर्षसम्म तपाईँहरूले खानु जेल खाएर चाहिँ चलायो, त्यही त खानु जेल खाएर चाहिँ चलायो 20 वर्षसम्म त।
कसलाई दिएको हो त्यो कुरो त प्रश्न मिडियामा चाहिँ क्लियर गरिदिनु पर्यो नि, कुन व्यक्ति हो भन्ने कुरो। तपाईँले नाउँ सेट लगाएर यो व्यक्तिलाई दिएको छ, यति दिएको छ भन्ने कुरो हामीलाई विश्वास दिनु पर्ने।
नाउँ चाहिँ दिनु पऱ्यो नि, कसले कति कति लिइरहेको छ नाउँ दिनु पऱ्यो नि, कसले कति लिएछ, कसले कति।
त्यही त। अब मैले नभन्नै परेन, उहाँहरूले नै भनिसकेको छ। उहाँ
उहाँहरूको कुरा तपाईँले मुखबाट भन्नुहोस् न, ए तपाईँको मुखबाट भन्नुहोस् न पहिला, हामीले भन्ने कुरा होइन नि त।
तपाईँको कार्यालय हो, तपाईँको संस्थामा हो, तपाईँले भनिदिनु पर्ने यो व्यक्तिलाई यति पैसा दिएको छ, यो फलानु व्यक्तिलाई यति दिएको छ भन्ने कुरो तपाईँले प्रश्न गर्नुपर्ने।
त्यहाँ हिसाब किताब सबै छ।
त तपाईँ चाहिँ सबै तपाईँ छ भने हाम्रो पैसा चाहिँ तपाईँ आफै खाने।
सबै छ, देखाउनु पऱ्यो नि त।
कहाँ
होइन, देखाउनु पऱ्यो नि, कहाँ लगानी भएछ के भएछ भनेर सबैलाई
अनि 9-10 करोड पैसा चाहिँ त्यो नखाए भए के भयो त्यो पैसा?
देखाउनु पऱ्यो नि, कहाँ कति लगानी भएछ त्यो देखाउनु पऱ्यो नि, लगानी
एकचोटि उहाँले नि त्यो सञ्चालकहरू
सबै तपाईँले क्लियरली देखाउनु
मात्रै भएन।
अहिले कहाँ कहाँ छन्, के के गरिरहेको छन्, एकचोटि उहाँको मुखबाट सुन्नु न।
पर्छ।
हेर्नुहोस् दाइ,
सञ्चालकहरू को को छन्, अध्यक्ष कहाँ छन्, उपाध्यक्ष कहाँ छन्?
यहाँ 56 लाख छ मेरो।
कोही पनि गएको छैन, यहीँ काठमाडौँ छ, काठमाडौँमा छ सबै,
मान्छे त खाइ नखाइ चाहिँ आधी खाएर चाहिँ एक दुई पैसा लगेर
एक दुई पैसा
काठमाडौँमै हुनुहुन्छ,
लुकेर बस्यो, लुकेर बसेको छ।
हुँदैन नि, लुच्चा खेल्ने हो यहाँ।
फोन गरेर बोलाउनुहोस् न, घर देखाइदिनुहोस् उहाँहरूलाई।
फोन खोइ अब घर नदेखेर त यहाँ चौपट पारे नि,
घर थाहा छैन, फोन नम्बर थाहा छैन, कता आउने
हजुर,
घर नदेखेर त हो नि, त्यही हेरेर
न।
उमेर भइहाल्यो त पठाउनु पर्ने अवस्था आएपछि
लुकेर बस्यो भने नि। मैले त उहाँहरूलाई भनिरहेको छु सधैँ, ए छैन हाम्रो अध्यक्ष र
तपाईँ अगाडि सर्नुहोस्, हामी पछाडि बस्छु भन्दा पनि नमान्ने उहाँ।
ल ठिक छ, तपाईँहरूको चाहिँ त्यो सहयोगको लागि त म धन्यवाद दिन्छु। तपाईँहरूले आज भन्नुभयो, हिजो अस्ति आजभन्दा
धन्यवाद मात्रै दिएर पुगेन,
धन्यवाद चाहिँ हाम्रो पैसा पाउने नि,
4-5 वर्ष,
धन्यवाद चाहिँदैन हामीलाई,
हाम्रो पैसा चाहिएन हामीलाई।
4-5 वर्ष अगाडि के गरेर बस्नुभयो?
तपाईँको धन्यवाद चाहिँदैन हामीलाई, पैसा चाहियो हाम्रो।
4-5 वर्ष अगाडि के भन्नुभयो?
राम्रो उपाध्यक्ष कहाँ काम गर्नु, त्यो संस्थाको नाम भन्नुहोस् न मलाई राम्रोसँग याद उहाँको उपाध्यक्षको राम्रोसँग उहाँसँग फोकस गरेर सोध्नु।
उपाध्यक्ष चाहिँ सोच्न छु हो ताले
उपाध्यक्षको अफिसको बारेमा बताइदिनुहोस् न अलिकति, कहाँ काम गर्नु, के गर्नुहुन्छ, मलाई कुन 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 dental
ऊ पिपुल डेन्टल कलेजमा उहाँ people's dental college, people's dental कलेजको उहाँ हुनुहुन्छ,
उहाँको को
बोर्ड
उहाँ
उहाँ अध्यक्ष।
उहाँको अध्यक्ष
के पढाउनु हुनुहुन्छ? उहाँको नाम कर्मचारी हो कि उहाँको हाकिम हो कि संस्थापक हो कि त्यो पनि सबै क्लियरली हुनुपर्ने।
अरू अरू नि, अनि गोवन भिरको मालाकारको पनि भन्नुहोस् न, सिटीको पनि भन्नुहोस् न।
अब उहाँहरू त चाहिँ नि उहाँको केही काम छैन, उहाँ त चाहिँ नि यो संस्थाको अध्यक्षको हिसाबले मात्रै हो। एकजना भूपू अध्यक्ष हो, सिद्धि भन्ने मान्छे भूपू अध्यक्ष हो।
जस्तो भूपू अध्यक्ष लगायत जो तपाईँले नाम लिइरहनु भएको छ उपाध्यक्षहरू, उहाँहरूको जिम्मेवारी हो कि होइन यी सबैमा, या तपाईँको मात्रै जिम्मेवारी हो?
उहाँसँग कति पैसा छ, उहाँसँग कति पैसा छ,
होइन, सबैको छ नि जिम्मेवारी। जो बोर्डमा बसेपछि सञ्चालक समिति भनेर बसेपछि सबैको चाहिँ त्यही सहभागिता हुन्छ नि, जिम्मेवारी हुन्छ है।
त्यही त उहाँहरूको माग त्यही छ, उहाँहरू सबैले ल्याउनुहोस्, बोर्ड मिटिङ राख्नुहोस् र हामी कुरा गरौँ, सबै बसेर सरसल्लाह गरौँ भनेर तपाईँहरूलाई भन्न लागेको धेरै समय भयो, अहिलेसम्म चाहिँ सुनवाई भएन भन्नुहुन्छ त उहाँहरू।
तर आएन। हो, हामीले गरिरहेको छ, उहाँहरूसँग मैले पनि सल्लाह गरेँ।
अहिलेसम्म केही पनि सुनाइ भएको छैन अहिलेसम्म।
होइन, अब
त्यति
काम कारबाही केही पनि
मैले आफ्नो तर्फबाट गर्ने चाहिँ जे
गरिदिँदा
होइन, काम कारबाही केही पनि गरेको छैन।
गर्नुपर्ने गरिरहेछ।
के उहाँहरू मान्नु हुँदैन यहाँ आउन?
त्यही नआएर त यहाँ सर
नआएर तपाईँ अघि सर्नु हुनु त कहाँबाट मान्छ उनीहरू हो?
के को अघि नसर्ने,
ल तपाईँ अगाडि
राममानजी,
काम गरेर थपिरहेछ।
सर्नुहोस्, हामी पछाडि आउँछौँ।
सबै आएको बेला आउँदैन, अघि सर्नुहुन्छ भने।
सानो कुरा राममानजी,
होइन, सबै आएको
दिने ठाउँमा सर्ने, दिने ठाउँमा चाहिँ अघि सर्ने, दिने ठाउँमा अघि
यो म्याटर 76 सालले म्याटर हेर्नुहोस् यहाँ
हजुर
नसर्ने त गर्नु।
मैले रिन्यू गरेँ यसमा चाहिँ
हजुर,
यहाँ पासबुक जो बचत कस्तो चारवटा थिए
सबै आउने
मेरो हेर्नुहोस् ल, मेरो टोटल चाहिँ घरेलु 4 जना घरेलु चाहिँ
त्यो पनि त्यसै भएर चाहिँ अलमल छ यहाँ।
56 लाख।
56 लाख छ यहाँ मेरो।
कति समयदेखि हजुरको?
यो चाहिँ तपाईँको चाहिँ 77 सालमा रिन्यू गरेको सबै, 75 सालमा,
77 75 सालमा।
म्याद गुज्रिसक्यो सबै। यहाँ चाहिँ मेरो चाहिँ सबै कागज यहाँ छ,
संस्था एक्टिभ छ भन्छ, संस्थाको कर्मचारी एकजना छैन, कोही पनि छैन।
मेरो छ यहाँ कागजै छ मेरो।
तपाईँले यो मलाई चाहिँ कागज लेखेर होइन।
न रजिस्ट्रेसन छ, न घर छ।
दर्शकबिन, तपाईँले सुनिसक्नु भएको छ उहाँहरूका गुनासो र प्रत्यक्ष निर्देशकका भनाइ। उनी दिन्छु भन्छन्, कहीँ गएको छैन तिर्छु भन्छन्, तर 5 वर्ष भइसक्यो तिर्दैनन्। म मात्र छु र अरू पनि छन् भन्नुहुन्छ, तर अरू कहाँ छन् भन्दा सास निस्किँदैन, आवाज पनि निस्किँदैन। बल्ल बल्ल अध्यक्ष कहाँ जाउँ भन्नुभएको छ, अन्य उपाध्यक्ष कहाँ जाउँ भन्नुभएको छ। त्यहाँसम्म पुग्ने र सबैका यथार्थ समाचार यहाँहरू समक्ष पेश गर्ने, यथार्थ के हो भन्ने विषयमा निरन्तर फलोअप गरिरहेका छौँ। निरन्तर जोडिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशलभ केसी। हस्त, नमस्कार।